हेलो सम्पूर्णमा सेवा, गुड मर्निङ है। यो चिसो चिसो मौसममा न्यानो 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 माया भन्दै म रिता कुलुङ राई दैनिकी हजुरहरू समक्ष आउँदैछु भिडियोहरू लिएर। आज पनि बिहानै, म बिहानभन्दा पनि तपाईँको 8 बजिसकेछ, भिडियो स्टार्ट गर्दैछु। घरको काम धन्दा के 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 उही त हो नि होइन। अनि अघि नै घरहरू लिपेँ, किचनहरू एकदम फाटेर केही थिएन कि चर्केर, अनि लिपलाप गरेँ, अनि जाँडहरू एक बान टेकाएँ। अनि अहिले चाहिँ नुहाउने पानी बसाइराखेको छु है साथीहरू। कस्तो मैली भइसक्यो, म फोहोरी भइसकेँ। अनि यस्तै यस्तै छ मेरो काम कुराहरू। अस्ति 2-3 दिन मैले भिडियोहरू पनि लाउनु सकिनँ, मेरो मोबाइल खराब भएको कारणले गर्दा। त्यो त मैले हिजोको भिडियोमा पनि हजुरहरूलाई जानकारी गराएको थिएँ होइन। अब चाहिँ म चट्ट लाएर नुहाएर चाहिँ आज चाहिँ मिटिङमा जानुपर्ने छ। आमभेला सहकारीको छ कि, सहकारीमा म आबद्ध छु नि त, अनि साथीहरूसँग जान्छु। अनि 4 नम्बर भन्ने ठाउँमा मरौ पनि छ, त्यहाँ पनि पस्नुपर्ने हुन्छ। चिनजानको मान्छे हो, अनि पस्नुपर्ने हुन्छ। गुरुङ समुदायको मरौ छ त्यहाँनिर एक घर। त्यसपछि उँधो चोकतिर लाग्छु। चोकमा अब भरे के के हो के के त्यस्तो धेरै भिडियो त गर्नु अब उयो हुँदैन होला, सम्भव हुँदैन होला। त्यही पनि के कस्तो हुन्छ बाटोघाटोमा गएको यताउति दृश्यहरू भिडियोहरू हजुरहरू समक्ष राख्छु, सधैँ नै राख्दै पनि आएको थिएँ होइन। अनि मेरो भिडियोहरूलाई कति मन पराएर हेरिरहनु भएको छ ठाउँ ठाउँबाट, उहाँहरूलाई एकदम मनमुटुबाट नै म एकदम तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अझै लाइक, कमेन्ट, सेयर, सब्सक्राइबको जरुरत छ मलाई जरुरी। यो पनि भन्दै आएको छु अघिल्लो भिडियोतिर, त्यो पनि गरिदिनु होला। के कस्तो छ मलाई सुझावहरू दिनु होला होइन। अब भिडियोहरू बनाउने क्रममा कति कुराहरू अब गल्ती कमजोरी हुन्छ नि त, तपाईँहरू माझबाटै मैले त्यो गल्ती कमजोरीहरूलाई चाहिँ सुझाव आउनु पऱ्यो नि त। अब म एक्लैले त कस्तो बनाइरहेको छु, के हो कता केही छैन, हावाको तालमा पनि हुँदै होला मलाई त साह्रै। अनि यस्तै यस्तै छ भन्दै अब एकछिनमा म आउनेछु, अब नुहाइधुवाइ गर्छु होइन। एकदम चिसो छ साथीहरू, हेर्नु त खरानी छर्केको जस्तो टुसारो। मैले भिडियोमा टुसारो यस्तो परिराखेको छ भनेर भिडियोमा तपाईँहरूलाई राख्दै आइराखेको छु, किनभने यो चाहिँ अब एकदम लेक पर्छ नि त हाम्रो ठाउँ, आलुहरू चाहिँ त्यस कारणले गर्दाखेरि अगाडि नै रोपिसक्नु पर्ने हुन्छ होइन। अब ढिलो भयो भने त यहाँ त कोदालो नै गाडिँदैन साथीहरू, एकदम गाह्रो, एकदम गाह्रो। पोहोर परारको साल मेरो श्रीमान र मैले केसम्म गरेर आलु रोप्यौँ भने नि, अगाडि अगाडि उहाँले झ्याम्पलले उकाउँदै लानुभयो माटो, अनि पछाडि हो त्यसरी रोप्दै, त्यो अवस्थाहरू पनि हुन्छ क्या यहाँ। पोहोरको तुलनामा तपाईँको यसपालि टुसारो धेर झरेको हो पोहोरको तुलनामा। अनि भन्दै भन्दै म एकछिनपछि हजुरहरूमाझ आउनेछु है त, बाई। साथीहरू हेर्नुहोस् है, म चाहिँ घर लिप्दैछु। ए धुलो मुलो उडेर आम्मामामामा, यसरी नलिपी त नहुने नै भयो भनेर लिप्दै गरेको साथीहरू। के गर्नु हो, यस्तै छ मेरो चाहिँ कामकाज। हजुरहरूको के कस्तो छ कामकाजहरू? यस्तै छ है मेरो चाहिँ। जिन्दगी कति मजा छ है साथीहरू, यस्तै हुनु नि हाम्रो पनि। त्यो जाडोमा टुसारोमा काम गर्नुपर्छ, फिट्टी ठिटी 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 पखेटा लगाएर। है नौटङ्की वाचहरू, है नौटङ्कीहरू, उठ मुसा मार्नु जाऊ, यस्तो अल्छीहरू। साथीहरू हेर्नुहोस् न, आज पनि हाल टुसारो त्यस्तै झरेको छ, पारी पारी चाहिँ रमाइलो छ, घमाइलो छ। के गर्नुपर्ने हो, कहिले माघ लाग्छ हौ? माघ लागेपछि त यस्तो टुसारो पनि झर्दैन, कति तातो हुन्थ्यो होला। हे भगवान्। साथीहरू यहाँ सासु आमा झर्नु भएछ कि मेरोमा, रक्सी छैन, निगार ततै खानु भन्दै भनेको। पानी त अघि लगाएको कि आमा नथप्नु। पल्लो पारी जानुहुने आज पनि? हजुर, हजुर। ए अनि मल चाहिँ अस्ति ढुट्टाको भाइले?
मल नमुलो खेला कि समझ्यो मन चिन्ता छ।
ए अनि मैले अघि पनि भाइ आएको थियो, रत्नलोहरू राम्रो राम्रो जिलाएर केलाएर मात्रै मेलो सर्दैन, आलु रोप्नु है भनेको, खै के गर्नु गर्नु, अरूले पनि त्यसै भन्दैछ भन्दैछ। अनि त्यहाँ त रत्नलो सानो छैन त, अनि के भएको? अनि पछि आलु रोप्दा त हात दुखेर मर्छ त, अनि के अरे खेतालाहरू त कसो गर्नुहुने के गर्नुहुने खै। मेरो त सकेर ढुक्कै छ अब, ढुक्कै भन्दा पनि कहाँ एकछिन बस्नु पाइँदैन त आमा, के भएको?
अब जङ्गल खाट्नु
पत्कर भन्यो, दाउरा भन्यो, जाँड पकाउनु भन्यो, रक्सी पार्नु भन्यो।
डल्लो समुन्दा झिझ भेला मुयाङ भेम काटा छैन मुले सुबास यात्नेलो हना गाई चाहिँ माडुङ अदि मुस खायो खायो।
त्यही त, कोम्बिङै खुइयाङ्गो हुन्छ।
लोमा नि मिनाङ त फुक्कै लोन ताकी खारो।
बरु यहाँ टन्न घाँस काटिदिनु नि।
भात काट्नु दुई छ।
त्यही त, आमालाई पनि यसो सहुलियत हुन्थ्यो। अब गाईबस्तु चाहिँ छैन, उतै हँसिया बोकेरै कुद्छ। साँच्ची म पनि जिस्काउने थिएँ नि अघि, मलाई त त्यो त थाहै भएन आमा।
एउटा कुरोला छ मैले ढुट्याउमा।
ए अब के गर्नु त, उनीहरूको दिमागै त्यति, अब दुना गाई नै उयो गर्छु भन्ने कुरा गर्दैछ। अब कोनि अब खट्नु सक्नु पऱ्यो, तक्नु सक्नु पऱ्यो। अब यहाँ उसको दाजु जतिकै अब मुखले त जे पनि गर्छौँ भनिहालिन्छ नि मान्छेले।
आफै खट्नु पर्यो नि त।
यस्तो चिसो छ, अलि मजाले तताउनु कि यता ग्यासमै तताइदिउँ हौ? हतार छैन भने ती तताउनु, नभए ग्यासमै तताइदिन्छु।
हतारमा खोइ वाकुदा दिनु न अहिले चाहिँ म के ढाट्नु कि।
फेरि आइडुङ न टुसारो छ नि, देम साह्रो ढा हो म ढायाङ।
बाजी मात्रै नि।
आनेम नङ न उन्टिकाना माडङ्गा खा। यी
ऊ बाजी भर्खर हो।
खुन कि त हौ म टुसारो साथीहरू झरेको कुरा गरेको नि सासु आमासँग, पोहोरको तुलनामा धेरै झऱ्यो यसपालि। बालबच्चा बुढाबुढी आधी बैँसे त अनि मरिने रहेछ त कक्रेर है।
बिरुवा चाहिँ
बिरुवाहरू पनि मर्छ होला अब।
मर्छ मसिनो जाति।
नुहाउनु पर्ने छ हौ आम्मामा, अच्छा। अनि त्यही हो अब कोन त म पनि पल्लोभरि सघाइदिनु पऱ्यो यसो फुर्सद भएको बेला भनेको, पछि नै रोप्छ कि क्या हो, अहिले रोप्दैन कि क्या हो।
अहिले नमुन्ने।
हान जेनजीहरू खटाउँछ होला नि भाइले यी। जेनजी उसको टिमहरू आउँछ नि अब, त्यस्तो सघाउ पघाउ गर्छ त। अस्ति ठुलो भाइलाई कति सघायो श्रम संस्कृति पार्टीबाट हौ, श्रमदानको अहिले पुरा उयो निकालेको छ नि त। श्रमदानको उयोहरू त कुरोहरू त पहिला पनि ननिकालेको होइन नि अरू अरूले, तर अब 21औँ शताब्दीमा कसले गर्छ के अरे श्रमदान भन्दै उफ्रिन्थ्यो। अब उहीँ उफ्रिनेहरूले नै अहिले गरेको देख्दा चाहिँ म चाहिँ एकदम छाती चाहिँ चौडा भएको छ। म पनि सहयोग गर्छु त त्यस्तो मैले अब उयो गर्नु खोजेको होइन डोमिनेट, तर अब होइन आमा सघाउनु पर्छ, सघाउ गर्नुपर्छ नि, त्यस्तै हो कुरोकानी भनेको। लु म चाहिँ धेरै बोले जस्तो पनि लाग्यो, ल है त अब नुहाउनुतर्फ लाग्छु। साथीहरू हजुरहरूको खानापिना भयो त? म चाहिँ खानापिना खाइसकेर पनि लागेको मिटिङतिर, मिलन चोक तिनकुनेतिर लागेको अवस्था। यहाँ साथीहरूसँग साथी साथी जानु पर्यो भेला हुँदै भनेको, हाम्रो अलि बाटो चाहिँ मिलेन हौ साथीहरू। म चाहिँ अब यता मरौहरू पनि मेटाउँदै मेटाउँदै जानुपर्ने भयो, त्यसले गर्दाखेरि साथीहरूको चाहिँ हेल्पपोस्टमा मिटिङ रहेछ। अनि हाम्रो सल्लाह चाहिँ भयो अब हेल्पपोस्टतिर हामी लाग्छौँ, मरौतिर तिमी मेटाउँदै आऊ भन्नुभयो। अनि हिँड्दैछु एक्लै भिडियो बनाउँदै बनाउँदै। अब होला नि भिडियो नै साथी हुने भयो साथीहरू, नभए त लामो यात्रामा त 1.5-2 घन्टा त लाग्छ मलाई झर्नु। लामो यात्रामा त साथी साथी बोल्दै हिँड्नु कति मजा आउँछ नि, के गर्नु हो। एक्लै जन्मेको एक्लै हिँड्ने बेला भयो है साथीहरू। जाडो छ त्यस्तै, हातले पनि मोबाइल पक्रिनु नसक्ला जस्तो, छोडी पठाउँछ जस्तो छ।
ल है त साथीहरू भन्दै एकछिन पछि भेटौँला। हस् त। सँग पनि छुट्टा छुट्टै बाटो पर्यो, के गर्नु, यसरी एक्लै हिँड्नु परिया छ है जिन्दगानीमा, एक्लै एक्लै। कहिले पुग्नु होला म है। तो अल्छी पनि लाग्दैछ, नगई पनि भएको छैन साथीहरू, जानै पर्ने हुन्छ। तर बाटो त यहाँसम्म त सजिलो छ, गाडीको बाटो रोडै रोड, रोडै रोड छ, छन त सजिलै। हेर्नुहोस् है, देउराली देख्दैछ पारी, देउराली। कस्तो राम्रो मौसम देख्दैछ, तर माथि माथि कुहिरो। ल रोड आइपुगे साथीहरू, ठुलो रोड, यो चाहिँ हाई रोड, हाइवे त्यो ठ्याक्कै सन्तपुर पुग्छ यहाँबाट चाहिँ। ए कालो पत्रे चाहिँ कालो पत्रे छ है यता चाहिँ। अघि म आएको चाहिँ कच्ची थियो, कुहिरो लागेर बारीवारी केही छैन। यो रोडै रोड रोडै रोड हिँड्नु त सर्टकटै हिँड्नु मजा हो साथीहरू। यो रोडको त रोटी पोलेको जस्तो। अरे यो खुट्टामा टालिन्छ क्या हो, कहिलेको रहेछ यो रङ जुत्ता। साथीहरू यहाँ यो रङ टेक्दाखेरि आलो आलो जस्तो छ। जुत्ता चाहिँ यहीँ छोडेर खाली खुट्टा मात्रै कुद्दैछ। ओ बाटो छोडेर झन्डै हुँदै गएँ। म चाहिँ यताबाट जान्छु सर्टकट, म घुमाउरो रोड हिँड्दिनँ। म चाहिँ हिँड्दा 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 थाकेको अवस्था, गरम पनि भयो, ज्याकेट चाहिँ फुकालेको छुइनँ। यस्तो खुट्टाको अलिक दुख्यो कि के भन्नु र। म अब यहाँ दुखाइ घर जुन घटना भएको थियो उहाँको घर चाहिँ आइपुग्न आइपुग्न लागेँ। अब मिटिङ हुने स्थानमा चाहिँ पुग्नु बाँकी नै छ है त साथीहरू। यस्तो खुट्टा गल्यो, भिडियो हेर्दै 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 हिँड्दा पनि गलेर गलेर पेदु। साथीहरू म चाहिँ सन्दकपुर वडा कार्यालयतिर आइपुगेँ है। मिटिङ चाहिँ यहीँ तोकिएको हो, त्यसले गर्दा आइपुग्यो भर्खर।
लागेको मेरो अनुभवमा, किनभने आजको दिन भनेको त हामीले वर्षभरिमा संस्थामा के के आम्दानी भयो, घाटा भयो, यहाँ सञ्चालन समितिहरू र अध्यक्ष व्यवस्थापकहरूले कस्तो काम गरिरहेछ, हाम्रो पैसा जम्मा गरेर अर्कैतिर कहाँ गएर गरिराख्नु भएको छ कि भनेर तपाईँहरूले एकदमै खोजी गर्ने दिन हो आज चाहिँ। खासमा भन्ने हो भने त छिमेकी वडा जमुना त्यस्तै सुलगुममा त आजको दिनमा त समितिहरूलाई त आज त पसिना काट्ने दिन हो खासमा। यहाँको साथीहरूले भन्नु।
अनिता मिटिङको हाफ टाइम चिया पिउँदै गरेको अवस्था। साथीहरू मिटिङ सकेर मिटिङ हलबाट आफ्नो घरतर्फ लागेको अवस्था छ है। खाजा खाएर त सबै साथीहरू भागिहाल्नु भयो नि। के चाहिँ साथीहरू चमेली सिट भए पनि भेटियो है। गाडीमा छौँ हामी चाहिँ एकदमसँगले जाँदै गरेको अवस्था।
देवर बाबुलाई पनि देखाउनुहोस् न।
खै देवारको त थोपडै
बाबुको थोपडा छोपेर।
ल है साथीहरू, लाग्यो है लाग्यो। साथीहरू आरामै हुनुहुन्छ। म चाहिँ अहिले घर मिटिङमा गएको थिएँ होइन, हुँदो हुँदो अघिको भिडियोमा पनि हजुरहरूलाई भनेकै थिएँ। म धन्न धन्न चमेरी सिट भए पनि गाडी भेटियो र अहिले भर्खर आइपुगेको अवस्था छ। म चाहिँ एकदम थकित, बाटो चिप्लो, दुःख सुख आइपुग्यो साथीहरू। अनि यस्तै यस्तै छ। अब आजको भिडियोहरू के कस्तो हुन्छ म तपाईँहरूलाई राख्ने नै छु होइन। सधैँ पनि हेरेर साथ दिइरहनु भएको छ, साथ दिनुहुन्छ भन्ने मैले विश्वास पनि लिएको छु होइन। त्यसको लागि भिडियोहरू हेरेर धेरै साथ दिनुभएकोमा यहाँहरूलाई धेरै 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 धन्यवाद भन्दै गुड नाइट है त। आज चाहिँ अब भोलिको भिडियोमा म आउने छु। बाई, गुड नाइट छोरी।